तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनपछि नेकपा एमालेतिर लागेका पूर्व माओवादी नेताहरूको अहिले बिचल्ली छ। राजनैतिक भविष्य नै संकट पर्ने गरी कोही बदनाम हुँदा कोही गुमनाम छन्, कोही असन्तुष्टि जनाउँदै पार्टीबाटै बाहिरिसकेका छन्। 2077 फागुन 23मा सर्वोच्चले नेकपा बदर गरेपछि रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा, प्रभु शाह, गौरीशंकर चौधरी लगायतले एमाले रोजेका थिए। 2078 मङ्सिरमा दशौं महाधिवेशनबाट बादलसहित पूर्व माओवादीबाट 34 जना एमाले केन्द्रीय सदस्य बनेका थिए। तीमध्ये निवर्तमान एमाले सचिव रायमाझी अहिले बदनाम छन्। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहसँग मोटो रकम असुलेर नीतिगत निर्णय गराएको आरोपमा उनी पूर्वपक्षका लागि थुनामा छन्। यही प्रकरणमा उनका छोरा सन्दीप समेत मुछिएका थिए, तर उनी उच्च अदालतको आदेशपछि धरौटी तिरेर छुटिसकेका छन्। माओवादी शान्ति प्रक्रियामा आएपछि पूर्व उपप्रधानमन्त्री सहित पटक पटक मन्त्री भएका रायमाझी 2064 यताका सबै निर्वाचन जित्न सफल व्यक्ति हुन्। उनी गत निर्वाचनमा अर्घाखाँचीबाट प्रतिनिधि सभा सदस्य चुनिएका थिए। अहिले उनी संसद र पार्टी दुवै जिम्मेवारीबाट निलम्बित छन्। अब रायमाझीको राजनीतिक भविष्य नै समाप्त हुने धेरैको बुझाइ छ। नेकपा बन्नु अघि माओवादीका प्रभावशाली महासचिव रहे पनि नेकपा बदरसँगै केपी ओलीतिर लागेका बादल एमाले उपाध्यक्ष हुन्। पार्टीको पाँचौं वरीयतामा रहेका उनको भूमिका पार्टीमा शून्य जस्तै छ। बेला बखत पार्टी बैठकमा बाहेक बादल खासै अन्य सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। माओवादी जनयुद्धका सैन्य योजनाकार समेत मानिएका बादल 2064को संविधान सभा चुनाव चितवन 3बाट जिते। प्रचण्डका विश्वासिलो पात्र रहेका उनी 2069मा वैद्यसँगै पार्टीबाट अलग भएर 2070को दोस्रो संविधान सभा बहिष्कार गरे। 2074मा पुनः माओवादीमा फर्किएका बादल राष्ट्रिय सभा सदस्य भए। राष्ट्रिय सभा सदस्य निर्वाचित भएको एक महिनाभित्रै माओवादीले 15 फागुन 2074मा बादललाई गृहमन्त्री सहित पार्टीको नेतृत्व गर्दै सरकारमा पठायो, तर एमाले रोजेपछि उनले राष्ट्रिय सभा सदस्य र गृहमन्त्री पद गुमाए। अदालतको फैसलाकै कारण वैधानिक रूपमा माओवादी केन्द्रका नेता बन्न पुगेका बादलले पार्टीमा फर्कन अध्यक्षले दिएको निर्देशन मानेनन्। फलस्वरूप उनी पार्टी सदस्य र राष्ट्रिय सभा सदस्यबाट कारबाहीमा परे। नक्कली भुटानी शरणार्थी प्रकरणमा छोरा प्रतीक समेत मुछिएपछि तनावमा रहेका बादल राष्ट्रिय राजनीतिमा गुमनाम जस्तै रहेका छन्। उनले 2079को आम निर्वाचनमा भाग नै लिएनन्। उनकी श्रीमती नैनकला थापा समानुपातिकबाट प्रतिनिधि सभा सदस्य रहेकी छन्, तर राजनीतिमा जम्नै नसकेकी उनी पनि गुमनाम जस्तै छन्। माओवादी छाडेर एमाले रोज्ने मध्येका अर्का नेता हुन् गौरी शङ्कर चौधरी। उनी 2070 र 2074को निर्वाचनमा कैलाली 3बाट लगातार सांसद चुनिएका थिए, तर एमाले टिकट दिए पनि गत आम निर्वाचन भने उनले हारे। त्यसयता उनी सक्रिय राजनीतिमा देखिएका छैनन्। एमाले केन्द्रीय सदस्यको जिम्मेवारीमा रहेका चौधरी अहिले गृह जिल्लातिरै छन्। केन्द्रमा भूमिका नभएकोले आफू जिल्लातिरै सीमित भएको उनी बताउँछन्। उनले भने, केन्द्रमा जिम्मेवारी नभएकोले जिल्लातिरै छु। सँगै आएका एकपछि अर्को सहयात्रीले एमाले छोड्दै गर्दा चौधरीले पनि एमालेमा अझै सहजता महसुस गरेको बताउँछन्। यद्यपि पार्टीबाट बाहिरै निस्केर पनि निकास खोज्ने पक्षमा उनी देखिँदैनन्। एउटा ठाउँबाट अर्को ठाउँमा आउँदा अप्ठ्यारो महसुस हुनु स्वाभाविक हो, भनेको जस्तै सबै ठाउँ त कहाँ हुन्छ र उनले भने, वातावरण बन्न समय लाग्छ, अहिले आत्तिहाल्न जरुरी छैन। बाहिरै गइहालेर निकास खोज्ने कुरा पनि ठिक होइन। पूर्व मन्त्री समेत रहेका एमाले सचिव लेखराज भट्ट माओवादीमा रहँदा शक्तिशाली पात्र थिए। एमालेमा पुगेपछि गत आम निर्वाचनमा टिकट पाउने मध्येका अर्का भाग्यमानी भट्ट पनि हुन्, तर कैलाली 4मा एमालेका उम्मेद्वार बनेका उनी पराजित भए। माओवादीबाट 3 पटकसम्म लगातार निर्वाचन जितेका भट्ट माओवादीबाटै विगतमा पटक पटक मन्त्री भइसकेका व्यक्ति हुन्। अन्य पूर्व माओवादी नेताहरूको तुलनामा एमाले राजनीतिमा छिटो भिजेका उनी सक्रिय पनि देखिन्छन्। भट्टमाथि एमाले अध्यक्ष ओली सकारात्मक देखिँदै आएका छन्।
पहिला कर्णाली इन्चार्जको जिम्मेवारी सम्हाल्दै आएका उनलाई केही दिन अघि मात्रै पार्टीले सुदूरपश्चिम प्रदेश इन्चार्जको जिम्मेवारी दिएको छ। दशौं महाधिवेशनका आफ्ना प्रतिस्पर्धी भीम रावललाई निरन्तर दबावमा राख्न ओलीले भट्टलाई साथ लिएको बताइन्छ। एमाले पृष्ठभूमिबाट माओवादी आन्दोलनमा लागेर नेकपा विघटनपछि एमालेमै रहेकी ज्वाला कुमारी शाह पनि एमाले राजनीतिमा सक्रिय पात्र नै हुन्। 12-3बाट गत आम निर्वाचन जितेकी उनी एमाले माओवादी गठबन्धनमा कृषि तथा पशुपन्छी विकास मन्त्री समेत भएकी थिइन्। पछिल्लो समय एमाले नेतृत्वसँग असन्तुष्ट रहँदै आएका पूर्व मन्त्री एवं स्थायी कमिटी सदस्य मणि थापा भने एमालेबाट बाहिरिएका छन्। उनले पछिल्लो समय निरन्तर पार्टी बैठक समेत बहिष्कार गर्दै आएका थिए। 17 साउनको एमाले स्थायी कमिटी बैठकले थापालाई औपचारिक रूपमै पदमुक्त गर्यो। लगातार 3वटा बैठकमा बिना जानकारी अनुपस्थित भए पदमुक्त गर्ने प्रावधान अनुसार उनलाई पदमुक्त गरिएको एमाले बताएको छ। एमालेबाट पदमुक्त भएका नेता थापा मुख्य रूपमा स्कुलिङ नमिलेकोले आफै पार्टीमा निष्क्रिय बनेको बताउँछन्। अब कसरी अघि बढ्ने भन्ने निष्कर्षमा पनि पुगी नसकेको उनले बताए। उनले भने, मैले भन्ने गरेको एउटै कुरा के हो भने स्कुलिङ मिलेन। थापाले अबको राजनीतिक जीवन कसरी अगाडि बढाउने भन्ने निष्कर्षमा पुगी नसकेको बताएका छन्। उनले भने, अब के कसरी अगाडि बढ्ने भन्ने बारे निर्णयमा पुगिसकेको छैन। देशको राजनैतिक परिस्थिति कस्तो हुन्छ त्यसै अनुसार केही समयपछि निर्णय लिन्छु। त्यसो त थापा गत आम निर्वाचन अघि नै असन्तुष्ट थिए। उक्त असन्तुष्टि 2079 साउनमा नेपाल अध्ययन केन्द्रद्वारा काभ्रेमा आयोजित वामपन्थी आन्दोलनबारे विमर्शमा पोखेका थिए। कम्युनिस्ट आन्दोलनमा सधैँभरि वामपन्थी र दक्षिणपन्थी हुन्छ। अहिले नेपालमा भएका सबै कम्युनिस्टहरू दक्षिणपन्थी हुन्। म पहिला माओवादी पार्टीमा थिएँ, अहिले एमालेमै छु। यो पनि दक्षिणपन्थी कम्युनिस्ट हो। उनले भनेका थिए, यो दक्षिणपन्थी कम्युनिस्टले संसदीय व्यवस्थासँग आत्मसमर्पण गरेको छ। उक्त विमर्शमा एकातिर उनले आफै स्थायी कमिटी सदस्य रहेको पार्टी दक्षिणपन्थी भाषातिर अघि बढेको औँल्याएका थिए भने अर्कोतिर एमाले अध्यक्ष ओलीको शैलीमाथि पनि प्रश्न उठाएका थिए। अहिले चाहिएको नयाँ मुद्दा सहितको वामपन्थ हो, अहिले नयाँ मुद्दा चाहिएको छ। हामी एमालेमा छौँ, एमालेसँग मुद्दा छैन। एमाले भएको नाताले हाम्रा बा केपी ओलीले जे भने पनि त्यो त हो भन्नु पर्यो। पार्टीको नेता भएकोले हामीले विरोध गर्न मिल्दैन, त्यो अनैतिक हुन्छ फेरि, थापाले भनेका थिए। नेतृत्वको नीति र कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै अर्का पूर्व माओवादी नेता प्रभु शाहले एमाले छाडेको 1.5 वर्षभन्दा बढी भइसकेको छ। गत आम निर्वाचनको उम्मेद्वार मनोनयनका दिन विद्रोह गरी उनले स्वतन्त्र उम्मेद्वारको रूपमा निर्वाचन लड्ने घोषणा गरेका थिए। तत्कालीन काङ्ग्रेस माओवादी गठबन्धनको साथले उनी विजयी पनि भए। मध्य प्रदेशका प्रभावशाली मानिएका नेता शाह 2064 यताका सबै निर्वाचन जित्न सफल छन्। निर्वाचनपछि उनले आफ्नै आम जनता पार्टी खोलेका छन्। छान्नेले छाडे वा पार्टीमै रहे पनि हिजो एमाले रोज्ने माओवादी नेताहरू भविष्य नै सङ्कटमा रहेको कतिपयको बुझाइ छ। एमालेका नेताहरू नाम मात्रको पद पाए पनि सक्रिय जिम्मेवारी नपाएकोमा असन्तुष्ट देखिन्छन्। नेतृत्वको कार्यशैली र पार्टी सञ्चालन विधिप्रति पनि उनीहरू असन्तुष्ट छन्, तर बोल्न सक्ने अवस्थामा भने उनीहरू छैनन्। लामो समय र एमालेमै रहेर राजनीति गरेका नेताहरू समेत एमाले अध्यक्ष ओली सामु निरीह भएको बेला माओवादीबाट जानेहरूले हिम्मत नगर्नु स्वाभाविक नै हो। जनयुद्ध शब्द उच्चारण गर्न समेत हिचकिचाउने र कुनै बेला यसलाई कुहिएको फर्सीसँग तुलना गर्ने ओलीले पूर्व माओवादी नेताहरूलाई विश्वास गरेर जिम्मेवारी नदिनुलाई विश्लेषकहरू भने स्वाभाविक ठान्दछन्।